अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भन्यो भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ। नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो प्रस्ताव लिएर आओस्, संसद तयार छ, हामी तयार छौँ। जबसम्म सरकार कान खोल्दैन, आँखा खोल्दैन र यो निर्णयमा सहमत हुन आउँदैन, तबसम्म म फेरि पनि सम्पूर्ण देशवासीहरूसँग अपिल गर्न चाहन्छु, यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो। हामी सबैले एकबद्ध गरौँ, देशभरिबाट यो सामाजिक आन्दोलनलाई साथ दिउँ र
राजनीतिक आस्था, विचार र पार्टीसँग सम्बन्धित कुरा मात्र होइन, यो अनुसन्धान, नवप्रवर्तन र आविष्कारको कुरा यो हाम्रो भावी सन्ततिको भविष्यसँग सम्बन्धित र हाम्रो देशको भविष्यसँग सम्बन्धित विषय हो। यो विषय जति बेला उहाँले उठाउनु भयो त्यति बेलै सरकारले उहाँहरूलाई बोलाएर भन्नुपर्दछ, यो एउटा देशको लागि, एउटा सरकारको लागि ठुलो कुरा होइन, यो हामी पुरा गर्छौँ, हामीले अस्ति नै गर्नुपर्ने थियो तर हामीले त्यहाँ ध्यान पुर्याउन सकेनौँ। तपाईँले यो कुरामा हाम्रो आँखा खोलिदिनु भयो, तपाईँलाई धन्यवाद छ भनेर भन्नुपर्थ्यो। उहाँ जस्तो मान्छेलाई आज सडकमा आएर धरना बस्न बाध्यको प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र सरकारले जबसम्म उहाँको मागलाई सम्बोधन गर्दैन तबसम्म हाम्रो ऐक्यबद्धता, हाम्रो साथ रहन्छ। र सरकारलाई म फेरि पनि भन्न चाहन्छु, यो कुनै पनि तर्क, कुनै पनि बहानामा टाल्नुपर्ने विषय होइन र एकछिन पनि ढिलो गर्नु हुँदैन। प्रधानमन्त्रीले आएर उहाँसँग सम्झौता गरेर केही कुरा ऐनबाट संशोधन गर्नुपर्नेछ, संसदबाट पास गर्नुपर्नेछ भने आगामी संसदमा पास गराउने शर्तमा उहाँसँग सम्झौता गर्नुपर्छ र यो विषय टुङ्ग्याउनु पर्दछ भनेर। तर मलाई लाग्छ अहिले उहाँले जुन कुराहरू अगाडि सार्नु भएको छ ठुला विषय छैनन्, ऐनमा बाधा छैन, बजेटको खाँचो छैन। अहिले यस्तो बेला अयोग्य लडाकुको नाममा अरबौं बाँड्न सकिन्छ, औषधि उपचारको नाममा करोडौं बाँड्न सकिन्छ भने यो आविष्कार नवप्रवर्तनका विषयमा, अनुसन्धानको विषयमा बजेट छुट्याउन किन सकिँदैन? अहिले नै एकैसाथ धेरै अरब चाहिने होइन, सुरु गर्नु पर्यो, केही नीतिगत निर्णयहरू गर्नुपर्नेछ। उहाँलाई सायद सरकारका पक्षका मानिसहरूले केही भ्रमपूर्ण कुराहरू गरे जस्तो पनि मैले त्यसले यहाँ अहिले बुझ्न पाएँ कि यो त संसदले गरिदिनु पर्ने हो, हामीले के गरौँ, म एउटा प्रधानमन्त्रीले अथवा एउटा प्रधानमन्त्रीले मात्रै कहाँ सक्छ भनेर भनेका पनि रहेछन् जस्तो मलाई लाग्यो। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भन्यो भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ। सरकारले ऐनमा केही असुविधा छ भने त्यो संशोधनको प्रस्ताव लिएर आओस्, नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो प्रस्ताव लिएर आओस्, संसद तयार छ, हामी तयार छौँ। कुनै पनि ठुलो कुरा छैन। म फेरि पनि भन्छु, सरकारले ढिलो नगरोस्, यो लाजमर्दो स्थिति पालेर नराखोस्, यो लाजमर्दो स्थिति हो, देशको लागि बेइज्जतीको कुरा हो। सरकारले ध्यान दिनुपर्ने कुरा एउटा वैज्ञानिकले, एउटा व्यक्तिले अगाडि बढाइराखेको छ र पनि सरकार कति घन्टा भयो यहाँ धरना सुरु भएको? 72 घन्टा भइसक्यो, सरकार नदेखे जस्तो गरेर बसेको छ। म फेरि पनि भन्छु, एकछिन पनि ढिला नगरोस् यो कामको लागि। र जबसम्म सरकार कान खोल्दैन, आँखा खोल्दैन र यो निर्णयमा सहमत हुन आउँदैन तबसम्म म फेरि पनि सम्पूर्ण देशवासीहरूसँग अपिल गर्न चाहन्छु, यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो। हामी सबैले एकबद्ध गरौँ, देशभरिबाट यो सामाजिक आन्दोलनलाई साथ दिउँ र हामी फेरि सिर्जना गरेर यो सरकारलाई झुकाएर यो हाम्रो देशको भविष्य र हाम्रो भावी सन्ततिको भविष्यको बारेमा।
हामी एक ठाउँ पुग्यौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र महावीर पुनलाई तपाईँले यो सत्कार्य जो प्रारम्भ गर्नुभएको छ त्यसमा हाम्रो पूर्ण साथ, सहयोग र एकबद्धता रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँ एक्लो हुनुहुन्न, सिङ्गो देश तपाईँको पक्षमा छ भन्ने म जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।
सबैमा चाहिँ विभाग छ, त्यो विभागले के के गर्नुपर्ने कामहरू हेर्छ, तर नवप्रवर्तन अनुसन्धान गर्ने, हेर्ने र नेपालको प्रतिभाहरूलाई राख्ने विभाग छैन। त्यो भएर चाहिँ यो विभाग चाहियो। यो चारवटा माग पुरा गर्नलाई सरकारलाई कुनै गाह्रो छैन, कुनै हुनै नसक्ने चाहिँ माग राखेको छैन। एकदम सक्यो, चाह्यो भने अहिले नै माग पुरा हुन्छ, तर अहिलेसम्म यो भएको छैन। हेर्नुहोस्, र यसमा चाहिँ फेरि सबैभन्दा ठुलो यसको चाहिँ जिम्मेवारी कस्तो हुन्छ भन्दाखेरि विधायिका, यो कानुन बनाउने के विधायक बनाउने भन्छ, कसरी बनाउँछ मलाई पनि थाहा छैन। हेर्नुहोस्, विधायक बनाउनु, विधायक भनेको संसदहरूले पास गर्नुपर्छ अरे, 275वटा सांसदहरू छन् रे। अब त्यसमा होला समितिहरू होला, को कोले के के कानुन बनाउने, के अरे ऐन बनाउने होला, त्यो चाहिँ तिनीहरूलाई चाहिँ बनाउन लगाएर अनि संसदले पास गर्नु पर्यो। यो काम चाहिँ मैले भनिरहेको कुरा के हो भने एउटा प्रधानमन्त्रीले मात्रै यो माग पुरा गर्ने भन्ने हुँदैन, एउटा अर्थमन्त्रीले मात्रै हाम्रो ए ल त नि 1% बजेट छुट्याइदिउँ मात्रै भनेर हुँदैन। यो प्याकेजमा चाहिँ यो चाहिँ माग पुरा हुनुपर्छ भन्ने मेरो जानकारी दिएँ। यहाँ हाम्रो चाहिँ सभासदजीहरू आउनु भएको छ, नेताजीहरू आउनु भएको छ, त्यसैले उहाँहरूको काम हो यो। उहाँहरूलाई मैले यो के अरे उहाँहरूको कामलाई चाहिँ जानकारी दिनको लागि मैले भाषण गरेको हो, त्यसको लागि चाहिँ धन्यवाद।
यो सरकार यस्तो गैँडाको छाला जस्तो छ, सानोतिनो कुराले उसलाई चाहिँ बुझ्दैन, छुँदैन। आज एकातिर महावीर पुन यहाँ हुनुहुन्छ, अर्कोतिर शान्ति बाटिकामा मिटर ब्याज पीडितहरू बसिराखेका छन्। कि सरकार अदेखा गरेर बसेको छ। अब सडकमा आएर जनताले यो सरकारलाई बिउजाउनुको अर्को विकल्प छ।
बसन्तपुरमा किसान त्यत्तिकै हुनुहुन्छ होइन।
किसानहरू त्यत्तिकै बसेको छ।
अब संसदमा यो विषयलाई राप्रपाले कसरी उठाउँछ?
अब संसदमा पनि हामीले उठाउँथ्यौँ, तर संसद पनि अहिले चाहिँ स्थगन भइसकेको छ र संसदमा पनि हामी आगामी दिनमा सशक्त रूपमा उठाउँछौँ। अहिले संसदमा हामी संसद अवरुद्ध गर्थ्यौँ, संसदमा यो कुरा उठाउँथ्यौँ, तर अहिले संसद नभएको हुनाले हामीले सडकबाट यो कुरामा साथ दियौँ।
यो देशको आत्मनिर्भरताको एजेन्डालाई महावीर पुन वैज्ञानिकले उठाउँदा राज्यले अनदेखा गर्नु विडम्बनापूर्ण अवस्था।
होइन, विडम्बनापूर्ण, एकदमै विडम्बनापूर्ण। मैले भनिहालेँ नि, सरकारले गर्न नसकेको काम एउटा महावीर पुनले पागल जस्तो भएर लगातार रूपमा विज्ञानको क्षेत्रमा, आविष्कारको क्षेत्रमा, एउटा इनोभेसनको क्षेत्रमा, प्रविधिको क्षेत्रमा योगदान दिइराखेको छ। त्यो मान्छेलाई सरकारले सहयोग गर्नुको भन्दा सडकमा आउन बाध्य गराउनु भनेको योभन्दा दुःखद र लज्जास्पद अर्को विषय नै हुन सक्दैन।